बैतडीको मेलौली नगरपालिकामा 33 केबी लाइनको सबस्टेसन बन्ने भएको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नगरपालिकाका प्रमुख कृष्ण सिंह नायकले नगरपालिकामा विद्युत विस्तारका लागि 33 केभी लाइनको सबस्टेसन बन्ने अवस्थामा रहेको बताउनु भएको हो। गत वर्ष विद्युत प्रसारण लाइनको क्षेत्रीय टोलीको संयोजकत्वमा प्राविधिक टोलीले सर्वे गरे पश्चात उपयुक्त ठाउँ छनौट गरी सबस्टेसनको काम अगाडि बढाएको नगरपालिकाले जनाएको छ।
लागि हामीले 33 केबी प्रसारण लाइनको लागि चाहिँ माग गर्यौँ हैन। त्यस अनुरूप त्यो स्वीकृत भएर करिब त्यसको सबस्टेसन बन्ने अवस्थामा छ र त्यसको लागि तार र पोलको ठेका भएर सम्पन्न अवस्थामा पुगिरहेछ। 400 दिनपछि सबस्टेसनसम्म त्यो पोल र तारको कुरो अगाडि बढ्छ।
विद्युत विस्तार गरी उज्यालो नगरपालिका बनाउँदै औद्योगिक क्षेत्र सञ्चालन गर्ने नगरपालिकाको योजना छ। यस्तै नगरपालिकाले स्टेडियम निर्माण गर्ने तयारी गरिरहेको नगरपालिकाका उपप्रमुख कुमारी राधा ओझाले बताउनुभयो। यस्तै नगर भवन बनाउनको लागि पनि बजेट विनियोजन गरिएको उपप्रमुख ओझाले जानकारी दिनुभयो।
8 कोठाको हामीले एउटा भवन बनाएका छौँ र त्यसैलाई अहिले 2 तला थप गर्ने भनेर हामीले एस्टिमेट बनाएर पुरै नगरपालिकालाई ओगट्ने गरी मेलौली नगरपालिकाकै हितको लागि हामीले नगर स्टेडियम बनाउनुपर्छ भनेर हामीले बिठिने भन्ने ठाउँमा चाहिँ ग्राउन्ड बनाइराखेका छौँ।
गत वर्ष 8वटा कोठा बनाएको भवनमा 2 तल्ला थप गर्ने योजनासहित प्रदेश र संघ मार्फत विशेष अनुदानमा योजनाहरू पठाएको पनि उहाँले जानकारी दिनुभयो।